नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर नेपालको राजनीति संविधान संशोधनको विषयमा केन्द्रित छ र संविधान संशोधनको विषय यतिखेर जटिलतातर्फ उन्मुख छ र प्रमुख राजनीतिक दलहरू बीचमा नै यो समस्याको रूपमा देखिएको छ र सकस पनि देखिएको छ। यो बीचमा व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस स्थिर र मौन राजनीतिमा छ भन्ने टिप्पणी र विश्लेषण भइरहेको अवस्था छ। कङ्ग्रेस के गर्दैछ त र कङ्ग्रेसले किन नेपालको मूल राजनीतिलाई नेतृत्व गर्न सकिरहेको छैन र सवाल र जवाफ किन आइरहेको छैन भन्ने विषयवस्तु आजको मूल विषयवस्तु रहेको छ यो छलफलको। त्यो सँगसँगै मधेसको समस्या हल कसरी गर्ने र नेपाली कङ्ग्रेसभित्रको पदाधिकारी चयनमा किन समस्या देखिएको छ र यसमा किन नेतृत्व असक्षम जस्तै देखिएको अवस्था छ र नेपाली कङ्ग्रेसभित्रको गुटगत राजनीति पनि आज हामी छलफलको विषय बनाउँदैछौँ। र यो छलफल र यो परिधिभित्र बसेर कुराकानी गर्न आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, अझ भन्नुपर्दा युवा नेता गुरुराज घिमिरे। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेसको राजनीतिलाई विपक्षीहरूले मात्र होइन, आम नागरिकले नै व्यवस्थापिकाको संसदको सबैभन्दा ठुलो दल र नेपालकै सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी यतिखेर जुन समयमा मूल राजनीतिको नेतृत्व गर्नु पर्थ्यो सकिरहेको छैन र स्थिर र मौन राजनीति गरिरहेछ, यसले मुलुकको मूल राजनीतिमा समस्या आइरहेछ भनेर विश्लेषण गर्न थालेका छन्। तपाईँ के भन्नुहुन्छ?
वास्तवमा चाहिँ नेपालको अहिलेको परिस्थितिलाई हेर्ने हो भने चाहिँ हामी निकै नै गम्भीर परिस्थिति को सामना गरिरहेका छौँ र हामीले चाहिँ 62-63 को ऐतिहासिक जनआन्दोलन मार्फत युगान्तकारी परिवर्तन गऱ्यौँ नेपालको राजनीतिमा र त्यस यताको झन्डै एक दशकको यात्रा हामीले पार गरिसकेका छौँ। र तपाईँले सङ्केत गर्नुभएको चाहिँ खास गरिकन त्यो विषयलाई मैले स्पष्ट पार्नु पर्दाखेरि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भइसकेपछि चाहिँ जसरी मुलुक अगाडि बढ्नु पर्थ्यो, जुन खालको समझदारी चाहिँ दलहरूका बिचमा बन्न सक्नु पर्थ्यो त्यो समझदारी बन्न सकेन र खड्ग ओलीजीले नेतृत्व गर्नुभएको सरकार ले त झन् 9 महिना मुलुकको बहुमूल्य समय त्यसै खेर फाल्यो। तत्पश्चात बनेको सरकारले चाहिँ जुन सरकारमा नेपाली कङ्ग्रेस मुख्य घटकको रूपमा रहेको छ र नेपालको राजनीतिक परिवर्तनलाई हरेक पटक नेतृत्व गर्दै आएको मुलुकको सर्वाधिक ठुलो पुरानो लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी बाट चाहिँ धेरै अपेक्षा जनताले राखेका हुन् र त्यो पार्टी सरकारमा सहभागी भइसक्दा चाहिँ मुलुकले दिशाबोध गर्न सक्नु पर्थ्यो, मुलुकका यावत समस्याहरू समाधान उन्मुख हुन सक्नु पर्थ्यो र मुलुकमा देखिएका द्वन्द्वहरू समाधान भएर अगाडि बढ्न सक्नु पर्थ्यो भन्ने जनअपेक्षा हो। र आम चाहिँ नेपाली नागरिक र प्रजातन्त्रप्रति शुभेच्छा राख्ने नागरिकहरूको अपेक्षा हो। त्यो बमोजिम तपाईँले भन्नुभएको वास्तवमा ठिकै कुरा हो। नेपाली कङ्ग्रेसले अहिले नेपाली राजनीतिको मियो बनेर नेपालका सबै समस्याहरूलाई समाधान गर्ने एउटा मार्गचित्र प्रस्तुत गर्न सक्नु पर्थ्यो।
अहिलेको परिस्थिति भनेको विषम परिस्थिति, किनकि अहिलेको उपलब्धिको रक्षा भएन भने अब यो मुलुकको भविष्य कस्तो हुन्छ भनेर आकलन गर्न पनि गाह्रै पर्छ हैन। यस्तो अवस्थामा प्रमुख राजनीतिक दलको एकता त छँदै छैन, त्यसमा पनि प्रमुख राजनीतिक दलको अथवा नेपाली कङ्ग्रेस सर्वश्रेष्ठ पार्टी अहिले तर नेतृत्व गर्न सकिरहेको छैन। अब यत्तिकै बस्ने कि कङ्ग्रेसले अर्को रणनीति बनाएर अगाडि बढ्छ अथवा यस्तै मौन र स्थिर राजनीति कङ्ग्रेसले गर्छ र यो कुनै दुर्घटना भयो भने त्यसको भागीदार काङ्ग्रेसले कसरी स्वीकार्छ?
होइन, अब नेपाली जनताले सबैभन्दा बढी विश्वास गरेर बार बार चाहिँ नेपाली कङ्ग्रेसको पक्षमा अभिमत व्यक्त गर्दै आएका हुन् र त्यही क्रममा चाहिँ 70 सालको संविधान सभाको जो दोस्रो निर्वाचन हामीले गऱ्यौँ त्यसमा पनि सबैभन्दा ठुलो पार्टीको रूपबाट हामी चाहिँ स्थापित भयौँ, म भन्दैछु।
त्यसमा त कुनै दुई मत छैन। अहिलेको यो परिस्थितिमा चाहिँ कङ्ग्रेसले अब के गर्नुपर्छ र किन गरिरहेको छैन भन्ने सवाल चाहिँ आम नागरिकमा उठिरहेछ।
र हामीलाई हामीबाटै त्यसैले जनताले हामीलाई विश्वास गरे हुनाले जनताले अपेक्षा गर्ने पनि हामीबाटै हो, जुन कुरा तपाईँ भन्दै हुनुहुन्छ। र अहिले हामीसँग चाहिँ अरू कुनै सुविधा छैन। नेपाली राजनीतिलाई सही दिशातर्फ अग्रसर गराएर लिएर जाने बाहेक हामीसँग अर्को कुनै सुविधा छैन। हामीसँग दुईटा बाटा छन्, दुईटा बाटा मात्रै छन्।
त्यसो भए तपाईँको नेतृत्व असक्षम हुँदै गएको हो कि उसलाई वरिपरिको घेराबन्दी भइरहेको अवस्था हो?
होइन, अहिलेको जनअपेक्षा के हो भने नेपाली कङ्ग्रेसले मुलुकका समस्या समाधान गर्ने विषयमा प्रभावकारी रूपबाट भूमिका निर्वाह गर्न सकोस् भन्ने हो। र अहिले चाहिँ सरकार सञ्चालन गर्ने सन्दर्भमा पनि काङ्ग्रेस चाहिँ मुख्य घटक भएको हुनाले सरकारको चाहिँ भूमिका र गतिविधि पनि त्यही अनुसार अगाडि बढोस् भन्ने नै हो। र संविधान जारी भइसकेपछि संविधान चाहिँ कार्यान्वयन गर्ने परिप्रेक्ष्यमा चाहिँ के समस्याहरू देखिए र संविधान जारी हुनु पूर्व आन्दोलनमा रहेका चाहिँ तराई केन्द्रित दलहरू संविधान जारी भएपछि अझ आक्रामक रूपबाट आन्दोलनमा चाहिँ उत्रिए र चाहिँ उनीहरूले केही मुद्दाहरू उठाए, केही मागहरू उठाए। ती मागहरूलाई सम्बोधन गर्ने दौरानमा विगतको सरकार पनि सफल हुन सकेन र यो सरकार सफल हुनुपर्छ र यो सबै चाहिँ परिस्थितिलाई चाहिँ सही दिशाबोध गरेर नेपाली कङ्ग्रेस सक्षम हुनुपर्छ र नेपाली कङ्ग्रेसले त्यो सक्षमता प्रदर्शन गर्न किन सकिरहेको छैन भन्ने चाहिँ नि जनताको प्रश्न हो। र त्यसमा मेरो एउटै कुरा के हो भने अहिले सरकार निर्माण भएको धेरै समय भएको छैन र नेपाली कङ्ग्रेसले प्रयत्न गरिरहेकै छ र नेपाली कङ्ग्रेसले चाहिँ तराई केन्द्रित दलहरूसँग, मुख्य प्रतिपक्षीसँग र अरू पनि माग राख्ने अरू समुदायहरूसँग चाहिँ वार्ताको माध्यमबाट, संवादको माध्यमबाट हामीसँग भएका विकल्पहरू के के हुन् त भन्दा हामीसँग संवादबाट सम्झौतामा पुग्ने, समझदारीमा पुग्ने विकल्प बाहेक अर्को विकल्प हामीसँग छैन। चाहे तराई केन्द्रित दलहरू हुन्, चाहे अरू समुदायहरू हुन्, उनीहरूसँग कुराकानी गरेर समझदारीमा पुग्नु बाहेक हामीसँग अर्को विकल्प छैन।
छैन। अनि त्यसपछि त्यो सँगसँगै अब मैले जोड्न खोजेको संविधान संशोधनको विषय हो।
र
संविधान संशोधनमा चाहिँ सहमति र संशोधन हुन नसक्नुको चाहिँ कारण र कारक चाहिँ के हो त? कहाँनिर अल्झिएको छ भन्न खोजेँ मैले यो मूल विषय चाहिँ,
नेपाली राजनीतिको एउटा विडम्बना के हो भने चाहिँ परिवर्तनलाई सहज रूपबाट अवतरण गराउने र त्यसलाई संस्थागत गरेर अगाडि लिएर जाने काममा कमजोरीहरू भए, विगतमा पनि भए र मूलत अहिले पनि भइरहेका छन्।
र अहिले पनि भइरहेछ।
र मूलत नेतृत्वले हेक्का राख्नुपर्ने, नेतृत्वले सदैव ख्याल गर्नुपर्ने विषय के हो, कुरा के हो भने चाहिँ मुलुक कहाँ छ र आफ्नो पार्टीको काँधमा चाहिँ इतिहासले सुम्पेको अभिभारा के हो, जिम्मेदारी के हो भन्दा त हामीले जारी गरेको, आफ्नै नेतृत्वमा जारी गरेको संविधानलाई कार्यान्वयन गर्ने हो। कार्यान्वयनका निम्ति चुनौतीहरू के के हुन् त भन्दाखेरि तराई केन्द्रीय दलहरूले उठाएका मागहरू, त्यसमा आएका अहिले पछिल्लो समय सतहमा चर्चामा आएका कुराहरू अथवा मागहरू के हुन् भने सीमाङ्कनको जुन प्रदेशको जुन परिकल्पना हामीले गऱ्यौँ, प्रदेशको प्रस्ताव गऱ्यौँ, संविधानले नै प्रस्ताव गर्यो 7वटा प्रदेश, यी 7वटा प्रदेशलाई पनि पुनर्सीमाङ्कन गर्नुपर्छ भन्ने विषय चाहिँ तराई केन्द्रित दलहरूले उठाइरहेका छन्। र पूर्व मेचीदेखि महाकालीसम्म तराईलाई चाहिँ दुईटा प्रदेशमा विभक्त गर्नुपर्छ, जम्मा दुईटा प्रदेश हुनुपर्छ भन्ने तराई केन्द्रित दलहरूको एउटा माग छ।
त्यसमा चाहिँ कङ्ग्रेसको चाहिँ धारणा के छ?
र अर्को कङ्ग्रेसले आफ्नो चाहिँ केन्द्रीय समितिमा, संसदीय दलमा चाहिँ संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचन अघि पनि र पछि पनि चाहिँ छलफल गर्यो दुईटा प्रस्तावमा। एउटा चाहिँ 6 प्रदेशको प्रस्ताव थियो, अर्को 7 प्रदेशको प्रस्ताव थियो, हैन। सुरुमा चाहिँ संविधान जारी हुनु पूर्व भएको समझदारीमा हामीले 6 प्रदेशमा गऱ्यौँ सुरुमा समझदारी, पछि 6 प्रदेशलाई बढाएर हामीले 7 प्रदेश बनायौँ। सुरुमा प्रारम्भमा 6 प्रदेशमा सहमति भएको थियो, पछि 7 प्रदेशमा सहमति गऱ्यौँ र 7 प्रदेशलाई हामीले चाहिँ कार्यान्वयनको क्रममा चाहिँ एउटा चाहिँ सहमतिको दस्तावेजको रूपमा जुन संविधान हामीले जारी गऱ्यौँ त्यसमा हाम्रो प्रस्ताव 7 प्रदेशको प्रस्ताव छ। त्यो 7 प्रदेशमा पनि तराई केन्द्रित दलहरूले पूर्वका 3 जिल्ला झापा, मोरङ, सुनसरी र सुदूरपश्चिमका 2टा जिल्ला कैलाली र कञ्चनपुरका परिप्रेक्ष्यमा उनीहरूको र प्रदेश नम्बर चाहिँ 5 मा राखिएका केही चाहिँ पहाडी गाविसहरू
कञ्चनपुर र प्रदेश नम्बर 3 का केही जिल्लाहरू, पहाडी जिल्लाहरू।
तर पहाडी जिल्लाहरूका विषयमा प्रश्नहरू उठ्या छ। त्यसमा मलाई यसमा चाहिँ धेरै जटिल विषय जस्तो मलाई लागिरहेको छैन। मूलत नेपालको जति भूगोल हो, नेपालको जति क्षेत्रफल हो, हामीले जसरी बाँडे पनि नेपालको भूभागलाई यहीँभित्र पर्ने गरी बाँड्ने हो, यहीँभित्र पर्ने गरी बाँड्ने हो।
तर बाँड्दा र प्रदेश बन्दा पनि वैज्ञानिक ढङ्गले बन्नु पर्यो र त्यसरी निर्माण गरिनु पर्यो।
वैज्ञानिक हुनु पर्यो, व्यवहारिक हुनु पर्यो, हो
भोलि त्यसले अहिले जस्तो हिन्दुस्तानमा दिएको समस्या छ नि प्रदेश प्रदेश बिचको द्वन्द्व, त्यो चाहिँ नेपालमा यो परिस्थितिमा ननिम्त्योस् भन्ने सवाल पनि उत्तिकै रूपमा चनाखो हुनुपर्छ।
द्वन्द्व होइन। मूलत नेपालमा प्रदेशको बाँडफाँड गर्दाखेरि चाहिँ हेर्नुपर्ने तपाईँले वैज्ञानिकताको कुरा अथवा व्यवहारिकताको कुरा अथवा साधन र स्रोतको, प्राकृतिक साधन र स्रोतको समुचित वितरणको कुरा, प्रशासनिक सुगमता र सहजताको कुरा, ऐतिहासिक निरन्तरताको कुरा होइन, त्यहाँको संस्कृति, त्यहाँको चाहिने पहिचानको कुरा, यी सबै कुराहरूलाई ख्याल गरेरै हामीले बाँड्ने हो। त्यसमा त्यो भूभागमा बस्ने जनताको चाहनालाई पनि हामीले चाहिने सम्बोधन गर्नु पर्यो। उनीहरू कहाँ बस्न चाहन्छन्? जस्तो तराईलाई चाहिँ मेची महाकाली एउटै प्रदेश बनाइनुपर्छ, दुईटा प्रदेश बनाइनुपर्छ भन्ने तराई केन्द्रीय दलका चाहिँ माग मध्येमा एउटा माग हो होइन। अनि तराईका जनता चाहिँ उहाँहरूले भने जस्तो दुईटै प्रदेशमा बस्न चाहन्छन् त। मूलत प्रजातन्त्र भने त जनचाहनालाई सम्बोधन गर्ने कुरा हो नि त, जनताको आकाङ्क्षा अनुसार चल्ने एउटा पद्धति हो नि त प्रजातन्त्र भने त।
तपाईँले भन्न खोजेको गुरु घिमिरेज्यू, प्रदेश कुन प्रदेशमा बस्न त्यहाँका जनता इच्छुक छन् त्यसको पनि ध्यान राख्नुपर्छ र त्यसलाई पनि मध्यनजर राख्नुपर्छ भन्ने सवाल मुख्य हो, होइन?
बिल्कुल हो, बिल्कुल हो। पूर्वको चाहिँ झापा, मोरङ, सुनसरीका अथवा चाहिँ नि कैलाली र कञ्चनपुरका अथवा नेपालको जुनसुकै जिल्ला होस्, ती जिल्लाका जनताले कुन प्रदेशमा बस्दा आफूलाई सहज अनुभूति गर्छन्।
मैले भन्न खोजेँ, अब अर्को प्रसङ्ग उठाउँछु म। जस्तै अहिले समस्या भनेको झापा, मोरङ, सुनसरी र यतातिर चाहिँ सुदूरपश्चिमका दुईटा जिल्ला, होइन? यी जिल्लामा समस्या निम्त्याउने नेताहरू मुख्य अहिले मुख्य पदमै छन्। झापामा भन्नुपर्दाखेरि कृष्णप्रसाद सिटौला र केपी शर्मा ओलीको अलिकति दम्ब देखियो भन्छन् है। र यतातिर पश्चिमका सवालमा चाहिँ तपाईँकै पार्टी सभापति शेरबहादुर देउवा, नेकपा एमालेको उपाध्यक्ष भीम रावल र नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्टका कारणले गर्दाखेरि यो समस्या अल्झिएको भन्ने गर्छन्। भनेपछि यो समस्या हल गर्न नसक्नु र नहुनुको कारण चाहिँ नेताहरूको पोलिटिक्स स्वार्थ पनि रहेछ, होइन? क्षेत्रीय स्वार्थ के।
अब हेर्नुहोस्, हामीले चाहिँ पटक पटक राजनीतिक परिवर्तन गऱ्यौँ। 7मा, 46मा, 62 र 63 सालमा तीनवटा राजनीतिक परिवर्तन त यहाँ भइसके। र राजनीतिक परिवर्तन चाहिँ गर्ने, हामीले क्रान्ति गरेर चाहिँ एउटा मुलुकको शासन व्यवस्था चाहिँ हामीले प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक चाहिँ हामीले स्थापना गर्ने सोचाइ चाहिँ राजतन्त्रकालीन, सोचाइ चाहिँ पञ्चायतकालीन, सोचाइ चाहिँ राणाकालीन होइन, सोचाइ चाहिँ अलोकतान्त्रिक होइन।
पञ्चायतकालीन, राणाकालीन।
कुनै पनि प्रजातन्त्रमा कुनै रजौटा तन्त्र अथवा प्रजातन्त्रमा राजतन्त्रकालीन चरित्र चाहिँ कसैले प्रदर्शन गर्छ भने, चाहे त्यो मेरो पार्टीको नेता होस्, चाहे चाहिँ नि अर्कै पार्टीको नेता होस्, जुनसुकै पार्टीको नेता होस्, त्यो चाहिँ धेरै सकारात्मक कुरा होइन। त्यो
यसमा तपाईँहरूको पार्टीभित्र पनि असन्तुष्टि छ के? अस्ति भर्खर तपाईँकै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले त संविधान संशोधनमा सभापति शेरबहादुर देउवाको कारणले अड्किएको हो भन्ने सङ्केत गर्नुभयो, एउटा आफ्नै गुटको भेला आयोजना गरेर।
होइन, म होइन। अब त्यो कसको कारणले अल्झिया हो त्यो त समयक्रममा स्पष्ट हुँदै जाला होइन। पार्टीले केन्द्रीय समितिको छलफल बैठक बोलाएर त्यहाँ छलफल चलाइसकेपछि सबैले आफ्ना धारणा राखिसकेपछि त्यसले एउटा चाहिँ के भन्छ निष्कर्ष देला, त्यसले एउटा परिणाम देला, त्यसले एउटा बाटो अथवा मार्ग प्रशस्त होला त्यहाँबाट, त्यसपछि मात्रै भनौँला। त्यसैले अब यो हामीले कसैलाई व्यक्ति विशेषलाई आक्षेप लगाएर चाहिँ हामी अगाडि जानु हुँदैन भन्ने मलाई लाग्छ।
त्यो त तपाईँकै प्रमुख नेतृत्वले नै एक अर्कालाई आक्षेप लगाएको छ नि त। तपाईँले पछिल्ला अभिव्यक्ति नेतृत्वको सुन्नु भएको छ नि, मैले भन्नै पर्दैन नि। सार्वजनिक कार्यक्रममा खुलमखुला उहाँले एकले अर्कालाई आरोप लगाइरहेको अवस्था छ।
होइन, मैले भन्न खोजेको कुरा के हो भने इतिहासको अहिले हामी विषम घडीमा छौँ र यो घडीमा चाहिँ नेपाली कङ्ग्रेसले सही कदम चाल्न सकेन, सही निर्णय गर्न सकेन भने भोलि आउने पुस्ताले नेपाली कङ्ग्रेसका प्रति धेरै सकारात्मक धारणा बनाउन सक्दैन। त्यसो भएको हुनाले इतिहासले सुम्पेको अभिभारा र इतिहासको यो सङ्कटपूर्ण घडीमा हामीले के गर्नुपर्छ हाम्रो जिम्मेदारी के हुनुपर्छ भन्ने कुराको हेक्का सबभन्दा पहिला नेतृत्वले नै राख्नुपर्छ।
त्यही हेक्का नराखिँदाले अहिलेसम्मको राजनीतिक अस्थिरता र स्थिरताले हामीले यो दुःख बेहोर्नु परेको हो नि त।
त्यसका निम्ति
अब कति जेलसम्म नेतृत्वले यस्तै किसिमको चाहिँ अस्थिर राजनीति गरिदिने र गरिरहने?
होइन। अब एउटा कुरा मैले अरू पनि सञ्चार माध्यममा मैले भनेको छु आफ्नो धारणा, समकालीन नेपाली राजनीतिमा जे जति नेतृत्वहरू देखिएका छन्, मेरो पार्टीको मात्रै होइन अरू पार्टीहरूको पनि मैले हेरिरहेको छु, तपाईँ हामी सबैले हेरिरहेका छौँ।
तपाईँ यति भन्नुहोस् न, अहिलेसम्मको 15-20 वर्षदेखि 30 वर्षमा जुन नेतृत्वले अहिले नेपालको मूल राजनीतिलाई होल्ड गरिरहेछन् तिनीहरूबाट त मुलुकले निकास पाएको अवस्था छैन र अझ पनि पाउने अवस्था देखिँदैन भनेपछि यो अस्थिर राजनीतिको शिकार अबको पुस्ताले कुन कतिौँ पुस्ताले समेत बेहोर्ने भन्ने सवाल चाहिँ अहिले बहसमा छ कि बजारमा।
र यो राजनीतिक नेतृत्वले परिवर्तनलाई चाहिँ अगाडि बढाउने काम गर्यो होइन,
त्यो त युवा पुस्ताको दबावले पनि हो नि, परिवर्तनको मुख्य बाधक होइन साधक त युवा पुस्ता पनि देखियो नि, बाधक त पुरानै पुस्ता देखिया छ नि त।
कम्तीमा दुई। र एउटा इन्ट्रेस्टिङ कुरा, चाख लाग्दो कुरा के छ भने अहिले जो नेतृत्व छ नि, यो नेतृत्व जो छ विभिन्न पार्टीको, नेपाली कङ्ग्रेस अरू पार्टीको, यो नेतृत्वकै अग्रसरतामा, अगुवाईमा अथवा मूल नेतृत्वमा चाहिँ कुनै पनि राजनीतिक परिवर्तन भएको छैन,
तर यही नेतृत्वलाई जबरजस्त परिवर्तनमा लगेको पनि त अर्को पुस्ता पनि छ नि त, फेरि छ होइन, तपाईँहरू जस्ताका पुस्ताहरू पनि त त्यहाँ छ नि त।
46 छ सँगसँगै छ। 46 सालमा गणेश मान्जीको नेतृत्वमा परिवर्तन भयो, पञ्चायती व्यवस्था ढल्यो। 62-63को आन्दोलन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भयो र त्यो नेतृत्वको वरिपरि अहिलेका नेताहरू हुनुहुन्थ्यो। यी नेताहरूको अगुवाईमा कुनै पनि राजनीतिक परिवर्तन भएको छैन।
भएको छैन। तर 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 यो पनि छ नि त, उहाँहरू पछाडि निकै पछाडि हुँदाखेरि तपाईँहरू जस्ता युवाले धेरै अगाडिको नारा सडकमा उतारेपछि बाध्य भएर उहाँहरू पनि त्यो स्थानमा आइसकेको अवस्था घटनाक्रमले पनि त देखाइसकेको अवस्था छ नि त, त्यसलाई त नजरअन्दाज गर्न मिल्दैन।
उहाँहरू सहयोगीको रूपमा बिल्कुलै हो। समयको चापलाई र जनाआवाजलाई, जनाकाङ्क्षालाई र नयाँ पुस्ताको चाहिँ चाहनालाई चाहिँ नेतृत्वले चाहिँ सम्बोधन गर्यो होइन, व्यवस्थापूर्वक गर्यो अथवा स्वेच्छाले गर्यो होइन, अथवा परिबन्धले गर्यो, त्यसलाई गरेकै मान्नुपर्छ।
र बाध्यताले पनि गर्यो भन्दा पनि फरक पर्दैन, त्यसमा पनि हामी गलत नहुन सक्छौँ।
62 अब बाध्यताले गर्यो, जसरी होस् गर्यो उसले, त्यसैले त्यसलाई सकारात्मक रूपमा नै हामीले लियौँ होइन। 62-63को आन्दोलनलाई, पछिल्लो आन्दोलनलाई प्रस्थान बिन्दु मानेर अब नेतृत्वले गर्नुपर्ने कामहरू के के हुन् त, त्यो कार्यसूची हुनु पर्यो नेतृत्वसँग, त्यो कन्टेन्टमा जानु पर्यो नेतृत्व भन्दा पहिलो संविधान सभाको निर्वाचनले जुन संविधान सभाको गठन भयो त्यसले संविधान बनाउन सकेन। दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गर्यो, त्यसले संविधान निर्माण गर्यो। हाम्रै नेतृत्वमा, हाम्रै पार्टीको तत्कालीन सभापतिको नेतृत्वमा संविधान जारी भयो। त्यसपछि अब हामीले तय गर्ने बाटो के हो त, अब हामी हिँड्ने बाटो के हो त भन्दा हामीले जारी गरेको संविधान कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन गर्नका लागि चुनौतीहरू के के हुन् त, समस्याहरू के के हुन् त भन्दा दलहरूका बिचको समझदारी, दलहरू कुन कुन हुन् त भन्दाखेरि तराई केन्द्रित दलहरू, मूलत यही त हो नि समस्या। र दलहरूले, ती दलहरूले उठाएको, तराई केन्द्रित दलहरूले उठाएको समस्या के हो त भन्दा सीमाङ्कनको समस्या र त्यस्तै अङ्गीकृत नागरिकलाई चाहिँ नि वंशज सरह अधिकार दिनुपर्छ भन्ने कुरा र पछिल्लो तराई आन्दोलनमा चाहिँ नि कैलाली घटनामा चाहिँ दोषी करार गरिएका व्यक्तिहरूलाई चाहिँ त्यो अपराधबाट उन्मुक्ति होइन, माफी, यिनै कुराहरू त हुन् अहिले आएका कुराहरू। यी कुराहरूलाई चाहिँ हामीले कहाँ कसरी समाधान गर्ने त भन्दा हामीले वार्ताको टेबलमा बसेर समाधान गर्ने, कुराकानीबाट समाधान गर्ने, कति हदसम्म को लचिलो हुनसक्छ चाहिँ आपसमा बसेर छलफल गर्ने। यो व्यवस्था त हामी सबै मिलेर ल्याएको हो नि त।
पक्कै पनि
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली कङ्ग्रेसको अगुवाईमा नेकपा माओवादी, एमाले लगायतका 7 दल, तत्कालीन 7 दल होइन, माओवादी छुट्टै थियो, तत्कालीन विद्रोही दल थियो, सबै मिलेर।
अहिलेका प्रमुख राजनीतिक दलको एकता र सहकार्यले नै यो परिवर्तन सम्भावना भएको। खैर म एकैछिन विश्राम जान्छु, त्यसपछि फेरि पनि यिनै प्रसङ्गलाई जोडेर फेरि आउनेछु। छलफल हाम्रो निरन्तर रहनेछ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यसपछि फेरि पनि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्दैछौँ र अहिले मुलुक कुन अवस्थामा छ र अबको यो अवस्था अथवा यो जटिल अवस्थालाई निकास दिन नेतृत्वले के गर्नुपर्छ भन्ने सवाल जवाफ हामी गर्दैछौँ। र अहिले जबसम्म यो परिवर्तनलाई संस्थागत गर्न सकिँदैन तबसम्म हामीले चाहेको राज्य पनि बन्न सक्दैन र आर्थिक समृद्धिका मुद्दा त निकै परको विषयवस्तु बन्न सक्छ। र यसै विषयवस्तुमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ युवा पुस्ताका लोकप्रिय नेता भन्न रुचाउँछु म, गुरुराज घिमिरे। यहाँलाई पुनः स्वागत छ। अहिले यो सीमाङ्कनको विषय तलमाथि गर्ने भनिएको छ, हेरफेर गर्ने भनिएको छ। यो हेरफेर गर्नेमा सहमति नजिक दलहरू पुग्दैछन् र सरकार र मधेसी मोर्चाबीच त्यो किसिमको बारेमा छलफल भइरहेछ भन्ने पनि सुनिँदैछ। यसको अर्थ भोलि प्रदेशको सङ्ख्या पनि हेरफेर हुन सक्छ भन्ने पनि अर्थ्याइँदैछ। तपाईँले के बुझ्नु भएको छ?
होइन, अब यो के भन्छ दलहरूका बिचमा तराई केन्द्रित दलहरू र सरकारको नेतृत्व गरिरहेका दलहरू अथवा सरकारका बिचमा चाहिँ कुराकानी भइरहेकै छ। औपचारिक अनौपचारिक रूपमा निरन्तर कुरा चाहिँ अगाडि बढिरहेकै छ। संविधान जारी हुनु पूर्व पनि चाहिँ संवाद जारी थियो, होइन? संविधान जारी भइसकेपछि पनि त्यस्ता कुराकानीहरू संवादहरू भइरहेकै छन्। तर कुरा के हो भने अनन्तकालसम्म संवाद जारी राख्ने कि त्यो समस्यालाई टुङ्ग्याउने भन्ने मूल प्रश्न हो।
पक्कै पनि त्यही हो। अहिलेको जटिल सवाल पनि यही नै हो।
जटिलतम प्रश्न त्यो हो। र हामीले उपलब्धि के प्राप्त गर्यौँ त भन्दा अहिलेसम्म तराई केन्द्रित दलहरूलाई सहमति गराउन नसके पनि मुलुकले संविधान पायो, संविधान विहीनताको हामीले अन्त गऱ्यौँ। तराई केन्द्रित दलहरूलाई पनि सामेल गराउन सकेका भए यो संविधानमा प्रश्न उठ्ने थिएन, प्रश्न उठाउने कुनै बाँकी रहने थिएनन्, कुनै राजनीतिक दल कुनै समुदाय बाँकी रहने थिएन, त्यो सर्वोत्तम हुन्थ्यो। त्यो हामीले गर्न सकेनौँ, त्यो कमजोरी नै हो। त्यसैले अब गर्नुपर्ने कुरा के हो त, अल्मलिने कुरा छैन यहाँ। मूलत सरकारको नेतृत्व गरिरहेको, सरकारमा सामेल भएको नेपाली कङ्ग्रेस र माओवादी केन्द्र, मुख्य प्रतिपक्षीको रूपमा रहेको नेकपा एमाले र आन्दोलनरत दलहरू, तराई केन्द्रित दलहरू केही घटकहरू छन्, ती दलहरूका बिचमा चाहिँ सघन संवाद, अलिकति गम्भीर किसिमको संवाद, अलिकति जिम्मेवारपूर्ण संवादलाई हामीले अगाडि बढाउन
हामीसँग समय निकै कम छ। हामी 2074 माघ 7 गतेभित्र हामीले थुप्रै कानुन बनाउनु पर्ने छ, 3वटा स्थानीय निकायको लगायतका निर्वाचन पनि गर्नुपर्ने छ हामीले। र त्यो सँगसँगै हामीले यो राजनीतिक अस्थिरता र सङ्क्रमणकालको अन्त्य गरेर संविधानलाई सङ्घीय गणतान्त्रिक मुलुक बनाउनु पनि हाम्रो दायित्व छ। तर दलहरूको यो गति हेर्दाखेरि त्यो लक्ष्य, त्यो समयभित्र हामी लक्ष्य पुरा गर्ने सम्भावनामा हामी अब आशंका गर्नेतर्फ उन्मुख हुँदैछौँ। भनेपछि तपाईँलाई के लाग्छ, तोकेको समयमा यो जुन किसिमको समस्या छ त्यसले हल हुने मौका पाउँछ?
हामीसँग लामो समयको सुविधा छैन।
छैन।
तपाईँले नै भन्नुभयो जस्तो 74 साल माघ 8 गतेभित्र हामीले तीनवटै निर्वाचन सम्पन्न गरिसक्नुपर्छ, तीनवटै तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। त्योभन्दा उता जाने समयको सुविधा हामीलाई छैन।
छैन।
अहिले राजनीतिक दलहरूका बिचको चाहिँ कुराकानी र राजनीतिक दलका नेताहरूको चाहिँ गतिविधि हेर्दाखेरि चाहिँ 74 माघ 8 गतेभित्र सबै समस्या सुल्झाएर चाहिँ मुलुकले चाहिँ अग्रगति लिने सम्भावना देखिँदैन। यसबाट के देखिन्छ भने अब केही समयभित्र चाहिँ दलहरूका बिचमा कुराकानी भएर एउटा सहमति अथवा एउटा निकास मुलुकले प्राप्त गरेन भने दलहरूकै नेतृत्व क्षमतामा, दलका नेताहरूकै नेतृत्व क्षमतामा प्रश्न चिन्ह लाग्छ। मूलत यो सबभन्दा गम्भीर कुरा हो।
प्रश्न चिन्ह मात्रै लाग्छ कि मुलुकको अवस्था कस्तो हुन्छ भन्ने पनि, मुलुकको भविष्यको पनि सवाल अथवा त्यसको पनि मार्गचित्र कस्तो हुन्छ भनेर मूल्याङ्कन गर्न थालिएको छ।
मुलुकको भविष्य, मुलुकको अस्तित्व र मुलुकको भविष्यमै ठुलो चाहिने जोखिम हामीले बेहोर्नु पर्ने हुनसक्छ। त्यसो भएको हुनाले मैले अघि पनि भने, बारम्बार म भनिरहेको छु कि नेतृत्वले आफ्ना अघिल्तिर उपस्थित समस्याहरू के के हुन् त भन्दा 1 2 3 4 1 2 3 4 संविधान कार्यान्वयनमा चुनौती खडा भयो। के कारणले भयो भन्दा तराई केन्द्रित दलहरूका कारणले भयो। तराई केन्द्रित दलहरूले के माग राखे त भन्दा सीमाङ्कनको माग राखे। अहिले पछिल्लो समय स्थानीय तहको चाहिने सीमा र सङ्ख्याको विषय उठ्दाखेरि होइन, सरकारले बनाएको कार्यदलले गरेको प्रस्तावमा पनि प्रश्न उठ्यो। तीन दलको सहमति भयो, पुराना इलाकाहरूलाई
भनेर हामी पञ्चायतकालको संरचनालाई आत्मसात गर्दैछौँ र हामी परिवर्तन भन्छौँ तर अग्रगमन भन्छौँ तर प्रतिगमनतर्फ हामी फर्किँदैछौँ भन्ने पनि यी घटनाले सङ्केत गर्छ भनिन्छ, तर त्यही भन्छन् विश्लेषकहरू।
नि होइन, अब कुनै कालको नभनौँ होइन, इलाका त्यसरी होइन, त्यो कुरालाई होइन, त्यो कुरा कति वैज्ञानिक छ, कति व्यवहारिक छ, होइन, कति उपयुक्त छ भन्ने विषयमा छलफल गर्न सकिएला।
त्यो उपयुक्त छैन भने अर्को बाटो पनि जान सकिएला।
होइन, आयोगले एउटा काम गरिरहेको अवस्था छ पुनर्संरचनाको विषयलाई, तर प्रमुख राजनीतिक दलहरूले अर्कै किसिमको निर्णय गर्दै यसो गर भनेपछि त अनि यो व्यवस्थापन तत्काल होला जस्तो त हामीलाई सरल भाषामा बुझ्दा पनि सकिन्छ नि।
आयोगले होइन, राजनीतिक दलहरूले पनि चाहिँ तदर्थवादी ठिकै छ नि त, हाललाई अहिलेलाई यसो गरिदिइहालौँ, पछि हेर्दै जाउँला, पछि चाहिँ अब हेरौँला भन्ने हिसाबले कुनै पनि कुरालाई सहमति बनाउनु हुँदैन, कुनै पनि कुरा कुनै पनि विषयमा सहमतिमा पुग्नु हुँदैन। तर राजनीतिक दलहरूले नै गर्ने हो नि त आखिरमा, होइन? यो अहिलेको कार्यदललाई पनि मापदण्ड बनाएर नेपाल सरकारले नै दिएको मापदण्ड अनुसार उसले चाहिँ नि सीमा र सङ्ख्याको बारेमा उसले आफ्नो प्रस्ताव अगाडि बढाउने हो। उसले एउटा प्रस्ताव अगाडि बढायो, त्यसमा दलहरूको भिन्न मत आयो, दलहरूको सहमति देखिएन, त्यसमा दलहरूले एउटा प्रस्ताव लिएर आए, त्यो उपयुक्त छैन, त्यो वैज्ञानिक छैन, त्यो व्यवहारिक छैन भने त्यसमा छलफल गरेर अगाडि बढ्न सकिन्छ। त्यसलाई कुनै कालीन पञ्चायतकालीन अग्रगामी प्रतिगामी भन्न त्यसलाई बिल्ला भिराउनुको कुनै अर्थ छैन। यदि त्यही उपयुक्त छ, त्यही व्यवहारिक छ भने जसले बनाएको भए पनि यदि व्यवहारिक छ, होइन, हाम्रो नेपाली जनताको हितमा छ भने त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन, मान्नु हुँदैन।
कुनै समय बनाइएको र कुनै समय पञ्चायतकालमा बनाइएको र व्यवहारिक अवस्था रहेको ती संरचनालाई फेरि आत्मसात गर्नु भनेको त तपाईँहरूले यत्रो बलिदान दिएर प्राप्त गरेको यो उपलब्धिलाई त हामीले व्यर्थ रहेछ भनेर पनि विश्लेषण गर्न सक्छौँ नि।
होइन होइन। अब काठमाडौँ राजधानी बनाइयो, होइन, पृथ्वीनारायण शाहले चाहिँ यो कान्तिपुर जितेपछि उनलाई यहीँ राजधानी बनाउन मन लाग्यो, उनले बनाए, तर हामीले फेरेनौँ नि, राजतन्त्र गइसक्यो, होइन, काठमाडौँलाई राजधानी फेरेनौँ हामीले, यही कायम छ अहिले। भनेपछि कतिपय पुराना होइन विकल्पको चर्चा भए पनि
होइन, यसको पनि विकल्पको बारेमा पनि छलफल त भइरहेछ नि। हामी चितवन भन्छौँ, कहिले हामी दाङ पनि भन्छौँ, राजधानी पनि त्यसरी सार्न सकिन्छ भन्ने सवाल पनि उठेका हुन् नि।
भन्छौँ। त्यसैले राष्ट्रिय झन्डा बनाएको छ, राष्ट्रिय झन्डा हामीले फेरेका छैनौँ, होइन, राष्ट्रिय जनावर गाई नै कायम राख्यौँ।
अनि कति कुन कुरा कति व्यवहारिक छ भन्ने सवाल महत्त्वपूर्ण हो जस्तो लाग्छ है मलाई चाहिँ।
कतिपय कुरा मैले भन्न खोजेँ जसले जसले प्रस्ताव राखेका भए पनि ती व्यवहारिक छन्, उपयुक्त छन् भने तिनीलाई अगाडि बढाउन सकिन्छ, त्यही प्रस्तावलाई लिएर अगाडि जान सकिन्छ। यदि अनुपयुक्त छ भने फेरि अर्को प्रस्ताव ल्याएर छलफल गर्न पनि सकिन्छ। मूलत कुरा के हो भने मैले अघि भन्दै थिएँ, बिचमा क्रमभङ्ग भयो कि चाहिँ हाम्रा अघिल्तिरका समस्याहरू के के हुन् भन्ने कार्यसूची हामीले अगाडि राखेर, होइन, हामीले त्यो वार्ताको टेबलमा हामीले ती विषयहरूलाई राखेर एकपछि अर्को गर्दै समाधान गर्दै जाने हो नि त। कुराको खेती मात्रै गरेर निरन्तर वार्ता वार्ता वार्ताको रट मात्रै लगाएर हुँदैन नि त, समाधान गर्दै जानुपर्छ, समस्या समाधान गर्दै जानुपर्छ। प्रदेशको सीमाङ्कनका बारेमा दलहरूका बिचमा हुने छलफलका विषयहरू के के हुन्, प्रस्तावहरू के के हुन्, त्यसको निकास के हो, त्यसको चाहिँ समझदारीको बिन्दु के हो, त्यसलाई टुङ्ग्याउने अन्तिम प्रस्ताव के हो, त्यसमा जानु पर्यो। नम्बर एक कुरा। स्थानीय तहको सीमा र सङ्ख्याका बारेमा दलहरूका प्रस्ताव के के हुन्, त्यसलाई टुङ्ग्याउने अन्तिम प्रस्ताव के हो, त्यसमा जानु पर्यो। संविधान संशोधनको अर्को प्रमुख कुरा अहिले आइरहेको छ, तराई केन्द्रीय दलहरूले राखेको मागकै रूपमा आएको छ, अङ्गीकृत नागरिकले पनि वंशज सरह अधिकार, होइन।
पक्कै तपाईँले पछिल्लो पटक यी चार पाँचवटा सवाललाई उठाउनु भएको छ। मैले विभिन्न दैनिक पत्रिकामा पनि तपाईँको लेख रचना पढ्दैछु। एउटा तपाईँले यो दुई प्रदेशको सवालमा फरक धारणा राख्दै हुनुहुन्छ। तपाईँले यो हिन्दी भाषालाई पनि राष्ट्रिय भाषाको समान अधिकार दिनुपर्छ भन्ने सवालमा तपाईँले यति सङ्ख्या भएको यो भाषालाई यसरी दिन मिल्दैन भन्ने सवाल उठाउनु भएको छ। त्यो सँगसँगै तपाईँले अर्को अङ्गीकृत नागरिकलाई तत्काल प्रमुख पदमा लान हुन्न भन्ने किसिमको तपाईँले उठान गर्दै हुनुहुन्छ र त्यो सँगसँगै यो सम्पूर्ण जडको निकास चाहिँ कङ्ग्रेसले दिन सकिरहेको छैन भन्ने पनि तपाईँले असन्तुष्टिको रूपमा शब्दमा प्रयोग गर्नुभएको छ। तपाईँले भन्न खोजेको के हो? संविधान संशोधन कहाँ अड्किएको हो र यी विषयहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ?
अब प्रदेशको सीमाङ्कनको विषयमा चाहिँ दलहरूका बिचमा बसेर समझदारी गर्नुपर्छ, धेरै जटिल कुरा छैन।
दुई प्रदेशको सवाल के हो?
तराईमा दुई प्रदेश नै हो, तर अब त्यसमा समझदारी हुनुपर्छ र जस्तो झापादेखि कञ्चनपुरसम्मलाई दुई प्रदेश बनाउने भन्ने कुरा छ, त्यसमा दलहरूका बिचमा समझदारी बन्यो भने जे गरे पनि हुन्छ। त्यसमा चाहिँ म यही हुनुपर्छ भन्ने पक्षमा छैन, दलहरूका बिचमा समझदारी हुनुपर्छ।
राष्ट्रिय भाषाको सवाल।
र राष्ट्रिय भाषाको सवालमा चाहिँ मित्र राष्ट्रको भाषालाई, एउटा मित्र राष्ट्रको भाषालाई चाहिँ नि कामकाजको भाषा, होइन, राजकाजकै भाषा भनौँ, त्यो बनाउनुपर्छ भन्ने कुरा आएको छ हिन्दीलाई।
आहा।
मलाई लाग्दैन हिन्दी भाषी नेपालमा, हिन्दी भाषा सबैले बुझ्छौँ, हामी पनि बुझ्छौँ, बोल्छौँ पनि, तर यसको अर्थ के हो भने 1% भन्दा कम मातृभाषाको रूपमा बोल्छन्।
हिन्दी भाषा नेपालमा जम्मा 1% छ जिनातिना।
हिन्दी भाषा चाहिँ कसैको मातृभाषा होइन यहाँ, त्यसैले हिन्दी भाषालाई राजकाजको भाषा, कामकाजको भाषा बनाउन सकिँदैन, प्रष्ट कुरा।
बनाउन सकिँदैन। अनि
र अर्को कुरा, अङ्गीकृत नागरिकलाई चाहिँ नि वंशज सरह चाहिँ अधिकार दिन सकिन्न। राष्ट्रका विशेष पदहरूमा राष्ट्र प्रमुख, सरकार प्रमुख, होइन, प्रदेशको मुख्यमन्त्री, प्रधान न्यायाधीश अनि प्रधान सेनापति लगायतका यस्ता पदहरूमा, संवेदनशील र गम्भीर पदहरूमा अङ्गीकृत नागरिकलाई त्यहाँ राख्न सकिँदैन, त्यो सुविधा उनीहरूलाई दिन सकिँदैन। र अर्को कुरा, तराई केन्द्रित दलहरूले गरेको आन्दोलनको क्रममा कैलाली घटनामा जुन खालको अपराध चाहिँ भएको छ त्यसलाई राजनीतिक आवरणमा उन्मुक्ति दिन सकिँदैन। राष्ट्रसेवक कर्मचारीहरूमाथि भाला रोपेर मार्ने, पेट्रोल खन्याएर जलाउने जुन जघन्य काम भएको छ त्यसलाई चाहिँ हामी उन्मुक्ति दिन सक्दैनौँ। यी तीनवटा कुरा स्पष्ट कुरा भयो। र अर्को कुरा नेपाली कङ्ग्रेसको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने नेतृत्वले यदि दृढ इच्छा शक्ति नदेखाउने हो भने नेतृत्वले चाहिँ मुलुक कहाँ छ र मेरो पार्टीको दायित्व चाहिँ के हो र जनअपेक्षा के हो र मेरो पार्टीले इतिहासदेखि आजसम्म कुन कुन जिम्मेदारी, ऐतिहासिक जिम्मेदारी सम्पन्न गर्दै आएको हो भन्ने कुरालाई चाहिँ नि ख्याल गरेर अहिलेको मुलुकको जटिल परिस्थितिलाई चाहिँ नि र जटिल परिस्थिति के के कारणले परिस्थिति जटिल भएको छ ती कारणहरूको चाहिँ नि पहिचान गरेर त्यसलाई समाधान गर्ने बाटोमा यदि नेतृत्व अगाडि नबढ्ने हो भने नेपाली कङ्ग्रेसको भविष्यमा पनि प्रश्न चिन्ह उठ्न सक्छ। त्यसो भएको हुनाले प्रश्न चिन्ह उठ्न सक्छ।
उठ्छ। आहा।
त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसले अहिले जो राष्ट्रिय मुद्दाहरू छन् हाम्रा अगलतिर, नेपाली समाजका अघिल्तिर जो मुद्दाहरू छन् र ती मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने जुन दायित्व छ त्यसको सन्दर्भमा चाहिँ केन्द्रीय कार्य समितिको बैठक राखेर यी जति पनि कुराहरू अहिले मैले चर्चा गरेँ ती विषयमा काङ्ग्रेसको ठोस धारणा बनाउनु पर्छ। काङ्ग्रेसको नेताहरू सभापति मात्रै होइन, अर्को वरिष्ठ नेता मात्रै होइन, पार्टीका पदाधिकारी मात्रै होइन, अरू नेताहरू मात्रै होइन, म लगायतका सबै मानिसहरूले राखेका धारणाहरू अहिले व्यक्तिगत धारणाहरू हुन्। ती पार्टीका आधिकारिक धारणा होइनन्, संस्थागत धारणा होइनन्, संस्थागत धारणा होइनन्।
ती पार्टीका आधिकारिक धारणा होइनन्, संस्थागत धारणा होइनन्।
ती धारणालाई पार्टीले केन्द्रीय समितिको बैठक राखेर, संसदीय दलको बैठक राखेर यी सबै विषयहरूलाई छलफल गराएर विधिवत रूपबाट बैठकले छलफल गरेर संस्थागत धारणा तय गर्नुपर्छ।
तपाईँले त यो मन्त्री छान्दाखेरि जुन किसिमले कोटाबाट छानियो अथवा कोर्टबाट झिकियो भन्ने पनि तपाईँले सवाल उठाउनु भएको छ, यसमा पनि तपाईँको असन्तुष्टि छ क्यारे, होइन?
बिल्कुलै यो पार्टीले निर्णय गर्दाखेरि चाहिँ अपारदर्शी ढङ्गबाट निर्णय गर्ने ठाउँमा नपुग्दाखेरि चाहिँ नि अर्को पक्षलाई अर्को चाहिँ नेतृत्वमा हुँदाखेरि चाहिँ गल्ती गर्यो भन्ने पक्ष नै अहिले नेतृत्वमा छ। शेरबहादुर दाई लामो समय पार्टीको सभापति हुनुहुन्न थियो, नेता हुनुहुन्थ्यो, अहिले सभापति हुनुहुन्छ र उहाँले हिजो जे जे आरोप लगाउँदै आउनुभयो आज त्यही त्यही काम आफै गर्दै जाने हो भने उहाँको पनि त नेतृत्व क्षमता प्रश्न उठ्ला नि त। त्यसो भएको हुनाले र अर्को कुरा पार्टी सभापति मात्रै होइन, अर्को प्रतिस्पर्धी नेताले पनि निर्णय गर्दा अपारदर्शी ढङ्गले निर्णय गर्दै जाने हो भने त उहाँको पनि त फरक प्रवृत्ति त देखिएन नि। त्यसो भएको हुनाले
तर अहिले त कङ्ग्रेस नै छैन भन्छन् नि त फेरि कङ्ग्रेसभित्रकै विश्लेषकहरू। अहिले त कङ्ग्रेस छैन, शेरबहादुर देउबा, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला लगायतका मान्छेहरू छन्, तर कङ्ग्रेस जुन बीपीले आत्मसात गरेको लोकतन्त्र राष्ट्रवाद छैन, त्यो विचार छैन। अहिले त कङ्ग्रेसमा व्यक्ति प्रधान छ, उसले जे गर्यो कङ्ग्रेस त्यही हुन्छ भन्छन् नि, त्यही अवस्था हो।
होइन, लोकतन्त्र भने चाहिँ
र यसो पछि पछाडि तपाईँ जस्ता युवा पुस्ता पनि लागिरहेको अवस्था हो।
होइन, मूलत लोकतन्त्र भने छ के हो भने चाहिँ सिद्धान्त मात्रै होइन नि त। लोकतन्त्र भनेको व्यवहार पनि हो, लोकतन्त्र भनेको नीति मात्रै होइन, लोकतन्त्र भनेको प्रवृत्ति पनि हो।
त्यो त पछिल्लो अवस्था हेर्दाखेरि त काङ्ग्रेसमा त्यो केही पनि देखिँदैन।
लोकतन्त्र भने चाहिँ लोकतन्त्र भनेको आवरण मात्रै होइन, लोकतन्त्र भनेको आचरण हो। लोकतन्त्रलाई व्यवहारले सिद्ध गर्ने हो, लोकतन्त्रलाई प्रवृत्तिले सिद्ध गर्ने हो, लोकतन्त्रलाई कामले सिद्ध गर्ने हो। लोकतन्त्र नारा होइन, लोकतन्त्र भनेको व्यवहार हो। यदि व्यवहार लोकतन्त्रको चरित्र अनुकूल हामीले प्रदर्शन गर्न सकेनौँ भने हामी लोकतान्त्रिक हुन सक्दैनौँ। त्यसैले मूल दायित्व चाहिँ के हो भने पार्टीको मुख्य नेताको दायित्व हो, हाम्रो सभापतिको दायित्व हो। सभापतिले पार्टीभित्रका सबै निर्णय प्रक्रियालाई पारदर्शी बनाउने हो र निर्णय प्रक्रियामा मुख्य नेताहरू लगायतका पार्टीका जुन संस्थागत जुन संरचनाहरू छन् ती संरचनाहरूमा बसेर छलफल गरेर निर्णय गर्ने परिपाटी प्रारम्भ गर्ने हो भने प्रश्न उठ्दैन नि, होइन? अर्को नेताले, प्रतिस्पर्धी नेताले त प्रश्न उठाउने नै भयो नि त। र पार्टी सभापतिले गरेको काम ठिक
तपाईँको पार्टी सभापति अहिले यो नेपालको मूल राजनीति मात्रै होइन, आन्तरिक पार्टीभित्रको राजनीतिलाई पनि सम्बोधन गर्न असक्षम साबित हुँदै गएको अवस्था हो। तपाईँ आफूले त पार्टीभन्दा बाहिर बसेर एउटा नागरिक रूपमा तपाईँले त्यसलाई चाहिँ भन्नुपर्दाखेरि आफ्नो अभिव्यक्ति राख्दाखेरि, विचार राख्दाखेरि कसरी राख्नुहुन्छ?
होइन। नागरिकको रूपमा मैले भने नेपाली कङ्ग्रेसलाई हेरेर, नेपाली कङ्ग्रेसको नेताहरूलाई हेरेर मैले आफ्नो अभिव्यक्ति राखेँ, मैले आफ्नो धारणा राखेँ भने, राख्नु पर्यो भने म बिल्कुल 100% म असन्तुष्ट छु नागरिकको रूपबाट।
अनि
मैले सन्तुष्टि चाहिँ गर्ने मैले कुनै पनि ठाउँ देख्दिनँ, किनभने निर्णय प्रक्रियाहरू त्यसरी नै अगाडि बढ्छन्, परिणाम त्यसरी नै आउँछ, होइन? त्यसैले सन्तुष्टि गर्ने ठाउँ छैन। पार्टीको एउटा सदस्यको नाताले, पार्टीको एउटा कार्यकर्ताको नाताले मैले बोल्दा, मैले आफ्नो धारणा राख्दा कतिपय कुराहरूमा म अल्मलिन सक्छु, होइन? किनभने मलाई पनि त परम्पराले थिचिया छ, मलाई पनि विगतका चाहिने घटनाक्रमहरू चाहिँ को चाहिँ फेयरिस्त मलाई थाहा छ, नजिर थाहा छ, विगत थाहा छ, सबै कुरा थाहा छ। त्यसो भएको हुनाले म ती कुराहरूबाट केही केही ती कुराहरूले को प्रभावमा बसमा म पर्न सक्छु।
तपाईँ पनि पर्न सक्नुहुन्छ।
तर पनि म एउटा पार्टीको सदस्यको नाताले विनम्रतापूर्वक यो तपाईँको टेलिभिजन मार्फत म के आग्रह गर्न चाहन्छु भने प्रजातन्त्रलाई हाम्रो व्यवहारले सिद्ध गरेर अगाडि बढ्ने हो र विगतका कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि जाने हो। नयाँ पुस्ता, 21औं शताब्दीको नेपाली कङ्ग्रेसको सदस्य बनेको पुस्ता अथवा नेपालको नागरिकले चाहिँ सबै सूचनाहरू, सबै चाहिँ घटनाक्रमहरू, होइन, सबै गतिविधिहरूलाई निहालिरहेको छ,
थाहा पाउनुपर्छ र नियाली पनि रहेका छन्।
चेतनाको विकास भएको छ र ऊ अब
तर तपाईँकै पार्टीभित्र अहिलेसम्म पदाधिकारी जुन बाँकी रहेका पदाधिकारी सभापतिले छनौट गर्न सक्नु भएको छैन।
वैधानिक व्यवस्था 2 महिनाभित्र पदाधिकारी छनौट गर्ने, विभागहरूको गठन गर्ने, कार्य सम्पादन समितिको गठन गर्ने सबै व्यवस्था छ विधानमा र झन्डै झन्डै 6 महिना हामीले पुरा गरिसक्यौँ, त्यसको प्रस्ताव आएको छैन। र कतिपय विषयहरू सभापतिका विशेषाधिकारका कुराहरू छन्, जसो केन्द्रीय सदस्य बनाउने कुरा उहाँले केन्द्रीय समितिमा राख्नु पर्दैन, होइन? र ती कुराहरू उहाँले गर्न सक्नुहुन्थ्यो, गर्दै पनि हुनुहुन्छ र गर्नुहोला। तर मूलत कुरा के हो भने हिजो सुशील कोइरालाले गर्न सक्नु भएन अथवा गिरिजाप्रसाद कोइरालाले पार्टी राम्रो चलाउन सक्नु भएन भनेर प्रश्न उठाउने नेता हो नि त उहाँ, होइन?
आशा गरौँ।
आज उहाँ आफै सभापति हुनुहुन्छ, उहाँ गर्ने ठाउँमा हुनुहुन्छ, गर्ने ठाउँमा हुँदा उहाँ गर्न सक्नुहुन्न भने, होइन, उहाँमाथि प्रश्न उठ्छ नि त, होइन?
खैर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यति भनिदिनुहोस् कि अहिलेको यो सरकार जुन कङ्ग्रेस माओवादीको छ, तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ अथवा कङ्ग्रेस पछि पछि माओवादी अघि अघि हो कि अथवा माओवादीको वरिपरि कङ्ग्रेस घुमिरहेको अवस्था हो? छोटोमा।
मुख्य गरी मुलुकलाई नेतृत्व गर्ने काम हामीले गऱ्यौँ, हाम्रो पार्टीले गर्यो। त्यसैले मेरो भनाइ के हो भने अहिले पनि नेतृत्व हाम्रो पार्टीले गर्नुपर्छ, हाम्रो नेतृत्वले गर्नुपर्छ, हाम्रो सभापतिले नेतृत्व गर्नुपर्छ। नम्बर 1 त्यो देखिएन अहिले। अहिले चाहिने सरकारका केही मन्त्रीहरू र प्रधानमन्त्री र चाहिँ अपारदर्शी ढङ्गले को को संलग्न छ थाहा छैन, मुलुक अगाडि बढाउने प्रयत्न भइरहेको हामीले देख्यौँ विभिन्न विषयमा, संविधान संशोधनका विषयमा र अन्य विषयहरूमा पनि चाहिँ अपारदर्शी ढङ्गले मुलुकलाई अगाडि बढाउने अवस्था हामीले देखिरहेका छौँ। र यो कुरा चाहिँ सुसूचित हुने अधिकार पार्टीको कार्यकर्ताको हैसियतले मेरो पनि हो र नेपाली नागरिकहरूको पनि हो। र यो तरिका जुन सरकार अगाडि बढ्ने जुन तरिका छ यसबाट हामी सन्तुष्ट छैनौँ, नेपाली नागरिकहरू सन्तुष्ट छैनन्। त्यसैले यसलाई सच्याइनुपर्छ र नेपाली कङ्ग्रेसले व्यापक छलफल गरेर पार्टीभित्र आफ्नो धारणा तय गर्नुपर्छ र सरकारले पनि सुस्पष्ट रूपमा सत्तासँग सौदाबाजी गरेर चाहिँ मुलुकको अस्मितामाथि चाहिँ नै भोलि प्रश्न चिन्ह उभिने खालको, मुलुकको राष्ट्रियता खतरामा पर्ने खालको, त्यस्तो खालको चाहिँ काम कुनै पनि सरकारले गर्यो भने मेरै पार्टी संलग्न भएको सरकार भए पनि म किमार्थ त्यसलाई समर्थन म गर्न सक्दिनँ। त्यसो भएको हुनाले अहिले सरकारका गतिविधिहरू चाहिँ पारदर्शी ढङ्गले अगाडि बढिरहेका छैनन्, पार्टीले संस्थागत धारणा बनाउन सकिरहेको छैन, पार्टीका नेताहरूका व्यक्तिगत धारणाहरू आइरहेका छन्, मुलुक सङ्कटमा छ, मुलुक अप्ठ्यारोमा छ र मुलुकलाई पार लगाउने दायित्व पनि नेपाली कङ्ग्रेसै काँधमा छ। दुनियाँमा चाहिँ धेरै क्रान्तिहरू भए, भारतमा
अब पार लगाउन चाहिँ के गर्नुपर्छ भनेर मलाई छोटोमा संक्षिप्त भनिदिनुहोस् न।
होइन, पार लगाउनलाई अघि पनि मैले भने हाम्रा अघिल्तिर के के समस्या छन्, ती समस्याको समाधानको बाटो के हो, समाधानको सूत्र के हो, हामीसँग भएको चाहिँ विकल्प के के हुन्, के के गर्न सक्छौँ, त्यो आइडेन्टिफाई हुनु पर्यो र त्यसले नेतृत्वले चाहिँ सबभन्दा पहिला गम्भीर हुनु पर्यो र नेतृत्वले आफ्नो नेतृत्व क्षमता देखाउनु पर्यो।
त्यो पहिचान हुनु पर्यो र त्यसपछि अनि समस्याको हल गर्न उन्मुख हुनु पर्यो।
नभए मुलुक कुनै पनि संसारको मुलुक अगाडि बढ्दैन। भारत पनि क्रान्तिबाट गुज्रेको मुलुक हो, अमेरिका स्वतन्त्रता सङ्ग्रामबाट गुज्रेको मुलुक हो, फ्रान्स पनि क्रान्तिबाट गुज्रेको मुलुक हो।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुर सुनिलजी, तपाईँलाई पनि यदि महत्त्वपूर्ण चाहिँ टेलिभिजनमा मलाई बोलाएर आफ्नो विचार राख्ने मौका दिनुभयो। तपाईँ र टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
आज हामीले कुराकानी गऱ्यौँ यो पछिल्लो नेपालको राजनीतिक घटनाक्रम, संविधान संशोधनको विषय, त्यो सँगसँगै कङ्ग्रेसले किन यस्तो स्थिर र मौन राजनीति गरिरहेको छ, किन यो नेतृत्व गर्न सकिरहेको छैन र त्यो सँगसँगै विपक्षी दललाई पनि किन साथमा लिन सकेको छैन र मधेसको समस्या हल गर्न के गर्नुपर्छ र त्यो सँगसँगै कङ्ग्रेसभित्रको गुटगत राजनीतिले कस्तो समस्या दिइरहेछ नेपालको मूल राजनीति भन्ने सवाल जवाफ गऱ्यौँ। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।